हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म कुसाङ वम्बुले राई आज पनि फेरि अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। आशा छ हजुरहरूले भिडियो हेरेर साथ दिनुहुन्छ भनेर। आज चाहिँ म मामला आएको छु।
भन्नु त तपाईँ, आज हामी के को लागि जान आँटेको?
आज हामी उहिले हाम्रो के अरे पुर्खा बाजे बोजूको स्मृति, मतलब त्यो उसको लागि काल दाजुले एरेन्जमेन्ट गर्नुभएको, त्यसको उद्घाटनको लागि आज सबै दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, नाति नातिना सबै भएर उहाँको सामु उद्घाटन गरेर फर्किनुको लागि हामी जाँदैछौँ है हजुर हो।
हजुर। नाम ए ल ल, धन्यवाद मामा।
सेवारो।
मामा ए
अब जसले यो बाबुआमाको र बोजूको फोटो माग्छ त्यो स्टुडियोमा गएर लिँदा हुन्छ।
लिँदा हुन्छ।
हामी चाहिँ 7 बजे हिँड्ने भन्ने अगाडि नै योजना थियो, तर धरानमा चाहिँ पानी परेको कारण चाहिँ 7 बजे हामी निस्किनु पाएनौँ। अनि 8 बजे चाहिँ गाडीहरू आयो अनि हामी सबैजना चाहिँ तल झऱ्यौँ।
यहाँ मिलाएर लानु है ल, 16 जना छन् यहाँ।
हामी चाहिँ भेडेटार काटेर पाथिभरा प्रवेशद्वार पहिलो गेट प्रस्थान गर्दै पार्किङ क्षेत्रमा सबैजना पुग्यौँ।
एकदम सिरिरी तुसारो बतास यहाँ हुनुहुन्छ हाम्रो चाहिँ सबैजना।
है, कार पार्कमा चाहिँ आइपुग्यो है योजनाहरू, तर जाडोले चाहिँ यहाँ
मामाले त बेलैमा लगाउनु भयो त नि कोट त। होइन, मैले होइन।
पाथिभरा मन्दिरको पार्किङ क्षेत्रको पहिलो गेटको फेदीमा हामी आमा, म, दिदी, भेना, माइजू, तुम्मा, मामा लगायत हामी सबैजनाले चाहिँ फुलपाती, अगरबत्ती, धुप लिएर सबैजनाले पालेपिलो सेवा गर्दै हामी फेरि अगाडि बढ्यौँ।
बेहुली त हो नि, पाएको चाहिँ लोकन्दिनीहरू।
डोरी बाँध्नु न हौ, नबान्ने?
डोरी बाँध्नेले चाहिँ यसरी हो।
पुगिन्छ मन्दिर चाहिँ। ल, हामी चाहिँ जाँदै गरौँ है छोरी।
जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 यलम्बर चौक निवासी श्री छिताङ आम्बुङ लिम्बू र श्रीमती धनकुमारी आम्बुङ निङ्लेकु लिम्बूज्यूको परिवारको तर्फबाट 4 फिट पक्की बाटो ढलाई र 35 फिट रेलिङ फलामको फलैचा, 18 फिट लम्बाइ ट्रससहित भक्तजनहरू बस्नका लागि चौतारा बनाई बर पिपल रोपी मिति 2075 साल साउन 21 गते निर्माण सम्पन्न भयो। यो चाहिँ मामा र माइजूले चाहिँ आफ्नो मृत्यु हुनुभन्दा अगाडि नै आफूलाई राख्ने घर बनाइसक्नु भएको रहेछ। यहाँनिर चाहिँ उहाँहरू जहाँ नि यदि युकेमा खस्नुभयो भने पनि, नेपालमा खस्नुभयो भने पनि उहाँहरूलाई चाहिँ यहाँनिर राख्नु भनेर अगाडि नै घर बनाउनु भएको रहेछ। हामी चाहिँ यो हेर्दै हेर्दै अगाडि बढ्यौँ।
भेना, आज चिसो त ल्याउनु भयो, मौसमै चिसो छ, अब के गरौँ, उमालेर खाउँ होला है।
अब यसलाई पूजा सकिएपछि प्रसादको रूपमा महाप्रसाद गरी बाँडेर खाने हो, दायित्व पनि हो।
हजुर हो,
त्यसले गर्दा बिस्तारै यात्रा हाम्रो जारी रहनेछ।
रहँदैछ। तर हेर्नु न आज क्या लाइट नभएर, उयो मतलब उज्यालो नभएर क्या हामी अलिक कालो कालो आयौँ है।
ठिक छ, अगाडि अगाडि
आउनु
माथि ठुलो पाथी भेडामा नि यसो पार गरेर पुर्याएको रहेछ नि।
दाजु, म त तल पो होला भन्दै थिएँ।
के भने
आउनु है, म अगाडिबाट खिचेँ।
मैले भत्याएको त त्यहाँ टिप्यौ न हो।
टिपेँ नि मामा।
मैले के के भनिसकेँ मेरो दाजुभाउजूलाई यहाँ हो, तर मैले आशीर्वाद मात्रै दिएँ।
माइला मामा, माइला मामा, मामा युट्युबमा आउँछ भान्जीको।
ए ल ल भान्जी, ल ल ल ल ल ल ल ल, स्याबास स्याबास।
ल अहिले चाहिँ हामी आउनु आउनु, अहिले चाहिँ हामी पाथिभरा दर्शनको लागि हो मामा।
हजुर।
अनि मात्रै तल।
होइन होइन, पहिला हाम्रो गर्ने अनि मात्रै पाथिभराको दर्शन गएर बस्ने ठाउँ छ त्यहाँ, त्यो बस्ने ठाउँमा बस्ने।
ए ए ए ल हुन्छ म, हस्।
औँसीले पनि पाकेछ हौ भाइ। त्यही त।
ल बिस्तारै बिस्तारै आउनु मामा।
लड्छ है नानी।
ल ल म हेर्दैछु। मन्दिरको अगाडि आइसक्यौँ। पाथिभरा मन्दिर।
आमाले झन् गरी खाओस् यहाँ भनेर मान्छे यहाँसम्म 600 छ।
मामाहरू पनि आउनु।
दिलीप आइज न,
भन्नु त मामा, म यहाँ रेकर्ड गरिदिन्छु।
यहाँ 660 मिटर छ कार पार्कदेखि यहाँसम्म।
ए बाटो
यहाँ
ल ल ल ल आइपुग्यो।
कहाँ आइपुग्यो?
यहाँ बस्छ, ए के अरे गाडी राख्ने ठाउँ।
ए ल ल आऊ भन्नु, यहाँसम्म 660 किलोमिटर म कार पार्कदेखि यहाँसम्म 660।
कति कति? अनि यत्रो पैसा हालेपछि बन्द रहेछ त। अनि
ल ल
मामा पानी परेर अघि आइपुग्नुहुन्थ्यो होला।
फुट मेरो दाजुभाउजूलाई
हजुर,
धेरै धेरै राम्रो काम गर्नुभएको छ हाम्रो मामाहरूले चाहिँ।
के दाजु
तिमीहरूले अब जुत्ता चाहिँ नखोल्नु है ल,
जुत्ता लगाएको
हो।
किनभने हामी फेरि उता जानुपर्छ,
भए पो
ए
पानी उतै लानु।
दाजु,
मेरो बाबुहरूलाई आफूले हस्तेले जन्माएकै रहेछ त।
ए
हामी चाहिँ पाथिभरा मन्दिरमा प्रवेश गर्दैछौँ। चिप्रिँदैन। ल ल सबैजना जाउँ। ल दाजु, भेनालाई त म छुटाउँदै छुटाउँदिनँ नि। हो उयो यहाँ भ्यू कस्तो दामी भ्यू आएको है, हेर न। हामी चाहिँ मन्दिर प्रवेश गरिसक्यौँ। चिसो है, यहाँ आउँदा चाहिँ एकदम क्लियर मौसम रहेछ। सरी सरी सरी,
हुन्छ हुन्छ,
खै घन्टी बज्दैन त। ल हामी चाहिँ आयौँ।
यहाँ चाहिँ यो मन्दिर निर्माण गर्दा र बाटोघाटो निर्माण गर्दा सहयोग गर्ने सहयोगदाताहरूको शिला चाहिँ सबै भित्तामा टाँसिएर राखिएको थियो। अनि मामाले चाहिँ अनि भन्दै हुनुहुन्थ्यो यो यस्तो हो, यहाँ हाम्रो यहाँनिर छ भनेर भन्दै हुनुहुन्छ।
मात्रै थियो यहाँ 20-25 जना आँट्ने यस्तो मात्रै। यो बाटो एकदम साँघुरो थियो। यो के अरे यो पेडी थिएन, यो पेडी एकदम भिड थियो। यो भएको
लो सेवा, अब यो तपाईँहरूले बनाएको उसमा परिवारको सेवा मेरो जेठो
होइन, हाम्रो मान्छे
यति राम्रो कार्य गरिदिनु भएकोमा मामालाई चाहिँ एकदमै धेरै धन्यवाद।
जुत्ता खोलेर उ त्यहाँ राख्छु त्यो।
अनि धेरै लामो समयसम्म धेरै लामो आयु होस् भन्न चाहन्छु म पनि पाथिभरा माताको सामु।
नानी, तिमीले यतिखेर चाहिँ तल गएर फोटो खिच्न अब
ल ल हुन्छ मामा,
ल है, फोटो चाहिँ अलिक यहाँ पनि पठाउने कि मेरो
यता यता आउनुहोस् त,
हुन्छ मामा, हुन्छ।
यता माग्दैन।
ओ वाउ, कस्तो दामी भ्यू।
यो मेरो ससुराको हो।
ए यो चाहिँ
ए यता
यो रातो ऊ त्यो ध्वजा लगाएको छ नि, त्यो ध्वजा लगाएकोदेखि पर ध्वजा छ नि, हो त्यहाँसम्म हो।
कुन मामा? हजुर।
के अरे मैले हाम्रो पितृको उजाति गरेको चाहिँ त्यहाँदेखि यता चाहिँ मेरो सासू र ससुराको राखेको यो।
माथिको चाहिँ कहाँ कहाँ त्यो छाता?
त्यो चाहिँ हरि च्याम चबेकु भन्नेले बनाएको।
ए माथि चाहिँ
हजुर, ऊ त्यहाँ जानुपर्ने।
ए उता चाहिँ हालेको छैन भनेर।
ए यस्तो उयो शिला, शिला। ए
यो चाहिँ यहाँदेखि योदेखि चाहिँ सबै यहाँसम्म।
है, कस्तो दामी देखेको हो।
यहाँ ससुरा हस्तजङको नाममा बनाएको।
ए हो, यहाँ मामाको ससुरा, उहाँ चाहिँ हाम्रो चाहिँ बाजे।
तिमीले यो चाहिँ नानी
युट्युबमा हाल्छु मामा।
पितम्बर मामालाई पनि पठाइदिन्छु म उसको
मामा, म नि युट्युबमा हाल्छु कि, अनि सेयर गर्नु न ल।
ल, त्यो शिवजी मन्दिर हो।
ए त्यो चाहिँ त्यहाँ पनि त हो।
यो यहाँ पर्तिएको यो लक्ष्मी हो, यो यहाँ गाँसिएको यो चाहिँ पाथिभारा मन्दिर हो। पल्लो चाहिँ पल्लो सानो छ, गएर हेर त।
रमित हेर्न आउने दिनमा चाहिँ हो 74 वर्षको उमेरमा आउँदाखेरि चाहिँ किन यो सबै पानी पर्थ्यो?
यस्तो हो नि त, शुभ साइत हो मामा। हो, यो चाहिँ पानी पर्नु भनेको नि शुभ हो नि त।
19 लाखमा तयारी भएको यो। पहिलाको यहाँ थियो, पहिलाको उन्नु त। अनि यो गद्दारी गरेको छ क्या यो नेम्बाङहरूले, म्याङ्गोहरूले। हो?
हजुर, गुरुबा आइसक्नुभयो।
अब समितिको मान्छे पर्ख्यौँ कि हाम्रो काम आफै गरौँ ल। ए लु नानी, काइँला र माइला पनि आइपुग्यो होइन?
स्याहारो स्याहारो भेना, ढिलो हुनुभएछ त माइजू। स्याहारो
सेवारो भाग्यमानी।
भेना, किन आज ढिलो? स्याहारो स्याहारो।
पानी परेर।
के भन्नु
भेना।
हेर तिमीहरूको नाम चाहिँ सुनेसे तिमीहरूको नाम हेर।
ए अघि तल घुमाइरहेको छ, यसलाई देखाइदिइहालौँ त। फोटो खिचेर राख्नु कति नम्बर हो?
16 नम्बरमा, 16 नम्बरमा।
आइपुग्नु भयो मामाहरू, पर्खिँदा पर्खिँदा पर्खिँदा।
ठिकै छ। यहाँ
सेवारो
खै अब यो ट्रेलिङ जाने मान्छे हराएको
यहाँ चाहिँ हामी रिबन काट्न गइरहेको छौँ।
भइहाल्छ त हौ।
हजुरहरू
यता आउनु मामा।
एक दिवस त भट्टै पर्दैन पनि।
चाहिँ कसले काट्ने?
मामाले।
ल
होइन, एक दुई
ल कहीँ।
ए यहाँ भनिदिनु।
सेवारो।
सेवारो।
आफ्नो साइनो अनुसार म चाहिँ यस मन्दिर व्यवस्थापन समितिको सदस्य हो र यहाँ सचिव हुनुहुन्न र यसो फर्मल एउटा सानो कार्यक्रम सञ्चालन गर्ने अनुमति पाएर यो चाहिँ स्पेसली आज चाहिँ यो हाम्रो मन्दिरदेखि 48 मिटर पश्चिमपट्टि रहेको एउटा संरचना पुरानो थियो, तर त्यसलाई उहाँहरूले एउटा नयाँ रूप दिनुभएको छ र त्यसको उद्घाटनको दिन हो आज। र यहाँ अब कार्यक्रम उतै हुने भएकोले यहाँ रिबन काट्नको लागि चाहिँ यहाँ
नारायण प्रसाद
नारायण प्रसाद आम्बुङ।
लिम्बुज्यूलाई चाहिँ यहाँ रिबन काटिदिएर हामी अगाडि बढ्ने कार्यक्रम रहेको छ। उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
मामा बिचमा, बिचमा मामा।
हजुरहरू ल ल ल
ल मामा छिर्नु।
अब होम मिनिस्टरलाई पनि लानु पर्यो नि त।
गृहमन्त्री।
सेनेमेने पछाडिबाट।
हामी चाहिँ अब उद्घाटन गर्ने ठाउँमा जाँदैछौँ, शिलान्यास गरेको ठाउँमा।
यो चाहिँ बाजे बोजूको सम्झनामा एउटा स्मृति बनाउनु भएको छ। त्यहाँनिर चाहिँ हामी उद्घाटन गर्न गइरहेको छौँ।
यो गाह्रोले खाएको रहेछ हौ यहाँनिर।
ल, सबैजना आउँदै हुनुहुन्छ उद्घाटनको लागि। मामा, म अलिकति अगाडि जान्छु ल। ल।
भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद। मैले पुरा भिडियो चाहिँ एउटै भिडियोमा ल्याउन सकिनँ, किनभने भिडियो एकदमै धेरै लामो थियो। त्यही भएर अब पार्ट 1 र पार्ट 2 बनाएको छु। पार्ट 2 पनि यसरी नै हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु।